म्याग्दीमा मानव अधिकारवादीको भेला तथा नेपाली कंग्रेसको कार्यक्रममा सहभागी नेता भण्डारीले भारतले लगाएको नाकाबन्दीलाई असफल पार्न सबै नेपाली एकजुट हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। तराई मधेसका जनता नेपाली सीमाको वास्तविक रक्षक भएको जिकिर गर्दै भण्डारीले तराईवासीको आवश्यकता र जायज माग सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। तर भारतको एजेन्डालाई आफ्नो राजनीतिक मुद्दा बनाई मधेसवादी दलले गरिरहेको आन्दोलन भने नेपाली स्वाधीनताको विरुद्ध भएको जिकिर भण्डारीले गर्नुभयो।
यो हाम्रो जस्तो संविधान जुन महिला, जाति, जनजाति, मुस्लिम, दलित, मधेस, यो जुन हामीले बनाएका छौँ, हामीले बनाएको जस्तो संविधान बन्नको निम्ति अमेरिका र भारत जस्ता देशहरूमा 100 वर्ष लाग्नेछ। यो संविधान बनाएर र संविधान बनाउँदा 90% संविधान सभाका सदस्यहरूले समर्थन गरेको छ, जबकि भारतको संविधान बनाउन 62%, अमेरिकाको संविधान बनाउन 52% मान्छेहरूले उपस्थित सदस्यले सपोर्ट गरेका थिए भने यो संविधान बनाउँदाखेरि हामीले नाकाबन्दी लिनुपर्ने वा नेपालले आफ्नो संविधान बनाउँदाखेरि सभरेन्टी वा आफ्नो अस्तित्व गुमाउनु पर्ने भन्ने कुरा हुन सक्दैन।
नेता भण्डारीले सहमति विपरीत सुशील कोइराला प्रधानमन्त्रीमा उठ्नु, संविधान विपरीत भारतले नाकाबन्दी लगाए लगत्तै नयाँ शक्तिको नारासहित बाबुराम भट्टराईले एकीकृत माओवादी परित्याग गर्नु लगायतका केही अनौठा घटनाहरूलाई संयोगको रूपमा मात्र लिन नसकिने बताउनुभयो।